मैले पनि एउटा कल्पना गरेको छु कि अबको इप्पान कस्तो हुन्छ भन्ने खालको, किनभने अब हामीले यो इप्पानमा आएर बस्ने मात्रै होइन कि थुप्रो काम गर्नुपर्नेछ। किनभने हामीले यो 2-3 वर्षको पिरियडमा थुप्रै कुराहरू आवाज उठायौँ, काम गऱ्यौँ, कतिपय काम भए, कतिपय कामहरू हुँदै जाँदै थिए र अन्त्यमा हेर्दाखेरि हामीले यतिसम्म गऱ्यौँ कि कम्तीमा सरकार सामु हामीले हाम्रा कुराहरू राख्यौँ। हामीले प्रत्येक पार्टीहरूलाई हाम्रा कुराहरू बुझाउनलाई सम्भव भयौँ र त्यसैको प्रतिफलमा अहिले थुप्रै पार्टीहरूले आफ्ना घोषणापत्रमा हाम्रा कुराहरूलाई राख्नु भएको छ। वास्तवमा हाम्रा कुरा सुनिदिनु भयो भन्ने मलाई लाग्छ। त्यो सँगसँगै अहिले सरकारका कुरा गर्दा त झन् घोषणापत्रदेखि लिएर मैले त बाचापत्र अथवा करार, जनतासँग गरेको करार भन्नुहुन्छ, त्योदेखि लिएर आजको यो 100 बुँदे र त्यसपछि 100 दिनमा 100 बुँदे र त्यसपछिको अहिले बजेटसम्मका कुरा गर्दाखेरि वास्तवमा ऊर्जालाई एकदमै ठुलो महत्त्व दिएछ र हामीले उठाउँदै गरेका यो लाइसेन्सको अवधि 50 वर्षको कुरा, यो वान डोर पोलिसीका कुराहरू र त्यसपछि पिपिए गर्ने हिजोका दिनमा टेक एन्ड पेका माननीयज्यू हुनुहुन्छ, उहाँले पनि कुरा उठाउनु भएको थियो संसदमा। टेक एन्ड पेका इस्युहरू थिए, 10 मेगावाटसम्मका पिपिए पनि टेक एन्ड पेका आधारमा भनेको थियो। वास्तवमा यी कुराहरूलाई टेक एन्ड पेका आधारमा गरिन्छ भनेर भनेको थियो। र अबको इप्पान भनेको, अबको नेतृत्व भनेको वास्तवमा यी कुराहरूलाई कार्यान्वयनमा कसरी लैजाने भन्ने चाहिन्छ भन्ने मलाई लाग्छ र मलाई विश्वास लाग्यो यो टिम अहिले हेर्दैखेरि वास्तवमा अगाडि बढाउन सक्नुहुन्छ भन्ने छ र म त सँगसँगै तपाईँहरू सँगसँगै छु र तपाईँहरूसँगै साथ सहयोगसँगै हुनेछु भन्ने पनि मलाई लाग्छ।